तर अहिले चाहिँ अब हामी कहाँ रडुवा भन्ने ठाउँ पुगेका छौँ होइन, पुलनिर। सो गाइज फाइनली पुग्यो होइन। तल हेर्न सक्नुहुन्छ गाइज कति तल छ, यस्तो गर्मी भयो guys. So good morning guys, good morning from Dadeldhura guys. योभन्दा अगाडिको भ्लग हेरिसक्नु भएको होला तपाईँहरूले होइन। म चाहिँ अहिले डडेलधुरामा छु गाइज। अनि गाइज हामी बसेको होटलको जस्ट पछाडिको भ्यू चाहिँ गाइज यस्तो छ। अनि यहाँनिर चाहिँ डडेलधुरा बजार गाइज। सो गाइज हामी चाहिँ फ्रेस भएर अब चाहिँ बाबुको ट्रायल छ गाइज। सो हेरौँ अब ट्रायल कस्तो हुन्छ बाबुको। फेरि बाबुको ट्रायल दिएर अनि हामी चाहिँ निस्किन्छौँ अछामको लागि। सो बाबु चाहिँ यहाँनिर बाइक निकाल्दैछन्। सो गाइज अहिले चाहिँ अब बिहानको 6 बजिसक्यो होइन। अहिले चाहिँ पसलहरू खासै खुलेको छैन। सो गाइज पहिला चाहिँ हामी होइन त्यो ट्रायल दिने ठाउँभन्दा पहिला चाहिँ हामी उग्रतारा मन्दिर जान्छौँ गाइज। त्यहाँ चाहिँ दर्शन गर्छौँ अनि त्यसपछि हामी त्यहाँबाट ट्रायल दिन जान्छौँ। तर बिहान उठ्नुको मजा नै बेग्लै हुन्छ गाइज, यस्तो फ्रेस हावा आइरहेछ। अनि पानी पर्ला पर्ला जस्तो छ गाइज, बादलहरू नै लागेको छ। सो फेरि अछाम जानु छ, बाटोमा पानी परेपछि एकदमै गाह्रो हुन्छ गाइज भिज्दै जानु। त्यसैमाथि यहाँ त धेरै चिसो छ गाइज अछामभन्दा। यता पुरै छ सबै ट्रायल दिने बाइकहरू होला नि। अहिले त स्टार्ट भएको छैन क्या होइन गाइज। बाबुले दिने चाहिँ ट्रायल यो बाइकले हो गाइज। बाबु पनि गएछन् हेर्न, यहाँ उकालोमा उठिरहेको थिएन कि हिजो। प्रब्लम भनेको बाबु यहाँनिर है यो बाइकले। गाइज अहिले चाहिँ सबैजनालाई बाहिर पठाएँ होइन। अब चाहिँ ट्रायल स्टार्ट हुन्छ। अनि भित्र चाहिँ भिडियो खिच्न नदिने रहेछ नि, त्यसैले मैले ब्लग कन्टिन्यू गर्न पाएन गाइज योभन्दा अगाडिको भिडियो।
भिडियो त नबना भन्नुभएको थियो, तर मनले कहाँ मान्छ त गाइज। अनि घर गएर बुढीलाई देखाउनु थियो, छोरोलाई देखाउनु थियो। सो अलि माथितिर गएर मैले भिडियो खिचेँ। अनि बाबु कटाइरहेको थियो नि त, सो मलाई यस्तो डर लागिरहेको थियो कहीँ केही गल्ती नहोस् भनेर। अनि यहाँनिर चाहिँ एकदमै रोकाइदियो कि किन पो ट्राफिक लाइट बलेको हुनाले होला। अनि यो उकालोमा नि कट्यो, त्यसपछि तल कट्यो। अनि यहाँनिर पुग्दाखेरि त म फिक्स भइसकेको थिएँ। सो एकदमै खुसी लाग्यो बाबुले ट्रायल कटाए।
सो गाइज हामी चाहिँ रुम पुग्यौँ। अनि यो चाहिँ बिहानको ब्रेकफास्ट गाइज। ब्रेकफास्टमा आज चाहिँ आलु परौठा अनि तरकारी अनि हल्का चटनी अनि दही छ गाइज। सो यो लिम अनि एकछिन अब फ्रेस हुन्छु गाइज। अनि यहाँबाट हामी निस्क्यौँ अछामको लागि guys. Bye bye Dadeldhura, see you next time. So guys होइन हामी डडेलधुरादेखि निस्किँदाखेरि यस्तो चिसो थियो होइन, ज्याकेटहरू पनि लगायौँ। तर अहिले चाहिँ अब हामी कहाँ रडुवा भन्ने ठाउँ पुगेका छौँ होइन, पुलनिर। ठ्याक्क रडुवा पुलनिर पुग्ने बित्तिकै यस्तो गर्मी फिल हुन लाग्यो नि, तलबाट नि पोलिरहेको छ क्या पुरै। त्यहाँ 2 दिन बस्यौँ बाबु, तिमीलाई गर्मीको फिल भयो? केही फिल भएन नि। यहाँनिर चाहिँ आउने बित्तिकै पोल्दैछ गाइज, पोल्दैछ। फेरि घाम त्यति राम्रो लागेको छैन, हेर्न सक्नुहुन्छ होइन। डडेलधुरा चाहिँ गाइज होइन बेस्ट ठाउँ रहेछ गाइज, बेस्ट। तपाईँहरूलाई कस्तो लाग्छ गाइज डडेलधुरा, कमेन्ट गर्नु होला। फेरि मलाई मनपर्ने ठाउँ चाहिँ एकदमै मनपर्ने ठाउँ एउटा यो पनि हो गाइज होइन। यता पनि पानी बगिरहेछ सेती नदी, ऊ त्यहाँ पारी पनि बगिरहेछ। बिचमा क्या दामी होइन भनौँ न एउटा टक्क सानो डाँडा छ, त्यसमा मन्दिर शिवजीको मन्दिर पनि छ गाइज। एकदमै मनपर्छ गाइज यो ठाउँ मलाई, तपाईँहरूलाई पनि देखाउन चाहे मैले होइन। अनि स्कुल बसबाट बाबुहरू चाहिँ हाई भनिरहन् के। पछाडिको टायरमा अलि हावा कम भयो जस्तो लागिरहेको थियो। गाइज हामी चाहिँ दिपायल पुग्यौँ होइन। ऊ त्यहाँ माथि देखिदियो होला एउटा पुल, अनि यो भाइरल पुल हो गाइज यहाँको होइन। म चाहिँ पहिला धेरैचोटि गइसकेको छु गाइज होइन, एक दुईचोटि गइसकेको छु, तर बाबु चाहिँ गएको छैनन्। सो बाबुलाई एकचोटि त्यहाँ घुमाएर ल्याउँ बनाइ भएको। धेरै हाइटमा छ गाइज त्यो पुल, डाँडाको यो डाँडाको टपमै छ लगभग। सेती नदीमा पानी पनि धेरै बढेको रहेछ गाइज, हेर्न सक्नुहुन्छ पानी नि फोहोर छ धेरै, लास्टै माथि लाग्दैछ है। तर त्यहाँ बिचमा पुगे बेला बाबु म गएको थिएँ नि, यस्तो डर लाग्छ नि टुट्छ कि जस्तो लाग्छ। त्यो पहिला गाइज होइन ड्याडीसँग आउँदाखेरि होइन बसमा जाँदाखेरि ऊ त्यहाँनिर त्यो पुल छ नि, यो पुल यताको फलामको, त्यो पुलनिर चाहिँ गाइज त्यो पुल थिएन। अनि यो पानी छ नि जो बर्खाको बेला एकदमै गाह्रो हुन्थ्यो, बस चाहिँ तलबाट हाल्नु पर्थ्यो, कहिलेकाहीँ ठुलो खोला आइदिएपछि यतै रोकिनु पर्थ्यो, एकदमै गाह्रो थियो गाइज। अहिले चाहिँ पुल नै छ, अलिकति मात्रै हामी माथि चढेको छु रोडबाट होइन, हाम्रो बाइक चाहिँ त्यहाँ छ। सो गाइज पसिना हेर्न सक्नुहुन्छ, यस्तो गर्मी छ, त्यसै माथि यो उकालो, बाबुको हालत चक्कर आउला जस्तो भइसक्यो अरे बाबुलाई। सो गाइज फाइनली पुग्यो होइन। तल हेर्न सक्नुहुन्छ गाइज कति तल छ, यस्तो गर्मी भयो गाइज।
लास्टै थकाइ लाग्यो, म फेरि नथाकिने मान्छे, गर्मीले गर्दा अलिक गाह्रो भयो क्या। एउटा फोन खसे चाहिँ पाइला नसोचे पनि भयो। पारी जाउँ बाबु होइन। अनि एउटा कुरा भनौँ बाबु, तिमीलाई पसिनाले पुरै भिजिसक्यो यार। बाई मिस्टेक होइन, यदि हामी उता पारी गयौँ मान, यो पुल टुट्यो होइन, अनि हामी त्यहाँबाट किन्थ्यौँ, हामीले झोला त त्यहाँ राखेर आएछ। अनि सुन न, त्यहाँबाट तल पनि झर्नु पर्थ्यो, फेरि ब्याग लिन यति अझ हिँड्नु पनि पर्थ्यो, कस्तो हुन्थ्यो अनि। सो गाइज हाम्रो बाइक चाहिँ अघि त्यहाँबाट देखाएको थियो तपाईँहरूलाई, अहिले हेर्न सक्नुहुन्छ कति तल एक्लै छ त्यहाँ। ब्याग चाहिँ हामीले लिएर आयो, कसैले उठाइदिन्छ कि भनेर। सो हेर्न सक्नुहुन्छ यहाँबाटको भ्यू, यहाँनिरबाटको यो दिपाइलको पारी बजार, एयरपोर्ट बजार हो यो चाहिँ दिपाइल बजार गाइज। पसिना हेर्न सक्नुहुन्छ गाइज। अहिले तल पुग्यौँ, लास्टै गाह्रो भयो। जाउँ होइन बाबु, यहाँ त हावा चलेको छैन गाइज, बाइकमा खानु पर्यो अब हावा। एकदमै रिल्याक्स फिल भयो गाइज अहिले। सो गाइज अहिले चाहिँ हामी होइन खाना खानलाई रोकेछौँ, अनि बाबु चाहिँ त्यहाँनिर बसेछन्, म चाहिँ अहिले गाइज माछा खाँदैछु। खाना फेरि एउटा ठाउँ अब ढिलो भइसकेको थियो नि त, 1 बजिसक्यो। सो खाना छैन, एकजनालाई मात्रै छ अरे। सो बाबु खाना खान्छन् अनि म चाहिँ माछा खान्छु गाइज। यहाँको लोकल माछा हो गाइज, यो एकदमै टेस्टी हुन्छ। यहाँको झोल पनि, फेरि माछाको सुप नि एकदमै राम्रो कुरा हो नि त। अनि गाइज बाबु चाहिँ खाना खाँदैछन् होइन, माछा मगाएको। अरे यो त सानो माछा रहेछन् भन्दैछ, तिमीले यस्तो माछा खाएको छैन कहिले? ठुलो मात्रै, तर मिठो हुन्छ बाबु, यो लोकल हो नि त यहाँको, एकदमै राम्रो डाइट। अरू माछाभन्दा यही माछा खानु हो क्या बेटर।
यो त छैन।
झिल्ली छैन? उही करेन्ट त लाग्दैन। आऊ
नाइ राम्रो भिडियो झन् बनाऊ है, हामीले बुवा रिसिन्छौँ होइन
यो भाइ भाग्न लाग्यो भिडियो बनायो भनेर।
भाइ। दाइ ऊ न त्यसो नगर उसलाई
भिडियो बनाए चाहिँ क्या हो त भाइ?
धेरै रिसाउँछौँ
कहाँ घर कहाँ? किन
हामी बेत्ता छौँ, खानाका लागि चाहन्छौँ।
चाउचाउ खानाका लागि बेत्ता भिडियो देखेको रिसाने भए। 4 5 6 7 8 छ यो। ल गर्न, कसलाई गर्न आउँदैछ?
मलाई 5 रुपियाँ कम पऱ्यो।
ल गर्न। एक सिडो लैजाऊ, मेरो खल्टी चेक गरेर आऊ तिम्रो। ल गया। सो गाइज यो लिङ्गडो चाहिँ किन्यौँ होइन हामीले त्यहाँनिर, अनि यो बाँधेको देखेको टक्क घाँसले बाँधेको रहेछ क्या मजाले यो घाँसले, अनि यो खुल्दियो, फेरि अहिले टाइट गरेर बाँध्यौँ गाइज। अनि गाइज यतातिर चाहिँ पानी परेको रहेछ टन्नै होइन, ठ्याक्क हामी यतातिर पुग्यौँ, यता पानी रोकिसकेको रहेछ। फाइनली मेरो छोरीलाई भेटियो। छोरो चाहिँ अहिले चाहिँ गाइज होइन हाम्रो कलेज आएको रहेछ नि, किनभने मम्मी चाहिँ यहाँनिर अहिले गार्ड लाग्नु भएको छ नि त। छोरो चाहिँ रुई रुई आएको होला, बाबा थिएनन् भनेर झ्याउ लाग्यो होला नि त घर होइन छोरो। सो बाबालाई हक गर्छेन नि आइसकेपछि, बाबाको माया लाग्दैन कि छोरो? वाह पुरा चिलमै हो नि छोरो जति बेला नि। अब ट्युसन जाने टाइम भयो होला त।
मेरो नयाँ ब्याग आउँदै भयो।
नयाँ प्याक आउँदो भयो? कसले मगाइदिएछ हो?
मम्माले नै बाबाले।
बाबाले? ल जान्छ। सो गाइज हामी चाहिँ घर पुग्यौँ होइन, अनि छोरोको चाहिँ आज ब्याग पुगेको छ अरे। ब्याग चाहिँ ऊ त्यहाँनिर छ, मलाई अघिदेखि देखाउन लाग्छ त। ल एकचोटि ब्याग देखाइदिन्छु नि त हजुरको सबैलाई। यो के को ब्याग रहेछ यो? सुपरम्यानको के? स्पाइडरम्यान? वाह कस्तो दामी छ है। यसमा बुक्सहरू राखिसक्यो है।
सब यति धेरै बुकै हालेको पुरै।
ओ वाह दामी छ है।
बाबाले कहिले ल्याएको भन्नु बाबाले।
बाबाले। सो गाइज अनि आज एकदमै थकाइ लागेछ गाइज, अस्तिदेखि बाइकमा ट्राभल गर्दा गर्दा चिसो फेरि है, त्यहाँ डडेलधुरा कस्तो चिसो। अनि हेर्न सक्नुहुन्छ यहाँनिर नि घाम पानीले चोट लागेको छ, यहाँ लागेको छ, आँखाहरू रातो रातो छ गाइज, एकदमै गाह्रो भइरहेछ गाइज। अब चाहिँ म एकछिन फ्रेस हुन्छु गाइज, अनि खाना खान्छु, अनि मजाले सुत्छु गाइज। सुत्नुभन्दा अगाडि एउटा काम नि छ गाइज, फेरि भ्लग एडिट गर्नु छ गाइज, अझ पनि धेरै कामहरू बाँकी छ।
बाबा बाबा आज मेरो स्कुलको छुट्टी आज बिहान, अनि त्यहाँ एउटा भनेर बोलाउला मलाई चिप्काउने।
हजुर हस् ल भोलि शनिबार छ नि त सोसोरोको छुट्टी। अनि गाइज अब चाहिँ म गर्छु गाइज यो भ्लगलाई एडिट, अनि कामहरू नि धेरै छ गाइज, थकाइ नि एकदमै लागेको छ। सो गाइज आजलाई यति नै, अनि यति भन्दै आज बिदा लिन चाहन्छु गाइज। सो फेरि भेटौँ अब अर्को एउटा नयाँ भिडियोमा guys. So guys bye, take care, see you soon in next vlog.
बाबा बाबा।
त्यो खसाउँदो।